यसमा चाहिँ उनीहरूले संसारभरिबाट कुनै पनि एउटा मुद्दामा लामो समयदेखि काम गरिरहेको होइन, अनि यो इयरको विशेष थिम भनेको चाहिँ रेजिलियन्स भनेको जति नै गाह्रो अवस्थाहरू आउँदा, उतार चढाव आउँदा पनि गिभअप नगरिकन कुनै मुद्दामा लागेको हिसाबले चाहिँ त्यसरी पनि बढी छानेको छ। र मलाई चाहिँ यो जुन क्लाइमेट सस्टेनेबिलिटी, यो ग्रिन इन्भाइरोमेन्टको सेक्टरमा गरिरहेको कामको हिसाबले चाहिँ एज अ दिगो उद्यमी, सस्टेनेबल अन्टरप्रेनर चाहिँ उनीहरूले छानेको।
तपाईँले 19 वर्ष अगाडि एउटा निर्णय नलिएको भए मैले आज तपाईँलाई डक्टर भन्नुपर्ने थियो होइन?
हजुर।
अहिले चाहिँ पर्यावरणविद, वातावरणविद भन्नुपर्ने अवस्था आएको छ होइन? तपाईँले त्यो निर्णय चाहिँ ठिकै गर्नुभएको थियो?
हरेक हिसाबले त मलाई एकदम ठिक गरेको छ जस्तो लाग्छ अहिले।
जस्तो त्यति बेला सम्झिनु पर्दा तपाईँ मेडिकल डक्टर बन्न छोडेर इन्भाइरोमेन्ट सेक्टरमा किन आउनुभयो? केले प्रेरित गर्यो तपाईँलाई चाहिँ?
कस्तो थियो भने त्यसमा दुई तिनवटा फ्याक्टर, एउटा चाहिँ एउटा जुन डक्टर फिल्ड आफैमा के हो होइन, त्यो पढेर त्यसको लाइफ कस्तो हुन्छ होइन, डक्टर पढाइ कस्तो हुन्छ, त्यसपछिको करियर कस्तो हुन्छ, के काम गर्ने हो, त्यो मलाई मनपर्छ कि मन पर्दैन, त्यो कुरा पनि बुझ्ने मौका पाएँ। त्यो ग्याप इयरको फाइदा चाहिँ। सो एक वर्ष लिएर तयारी गर्दाखेरि त्यो पनि बुझ्न पाइयो। सो त्यो पनि एउटा हेर्ने भयो। त्यो बाहेक चाहिँ फेरि अर्को भनेको सबैजना डक्टर बन्नलाई दौडिराख्दाखेरि अरू फिल्डहरू के छन् त, त्यहाँ चाहिँ मान्छे छन् कि छैनन्, अरू इस्युहरू के छन् भन्दाखेरि चाहिँ अर्को फेरि अब एउटा मान्छेलाई, बिरामी मान्छेलाई उपचार।